नमस्कार, कार्यक्रम रोटरी सन्देशमा तपाईलाई स्वागत छ। म सरिता पौडेल। कार्यक्रम रोटरी सन्देश तपाई सिनर्जी एफएम 91.6 मेगाहर्ज, इन्टरनेट अनलाइनको synergyfm.com.np र मोबाइल एप्लिकेशन मार्फत एकसाथ पाक्षिक रूपमा शुक्रबार साँझ 5 बजेपछि सुन्न सक्नुहुन्छ। यो कार्यक्रम रोटरी क्लब अफ नारायणगढको सहकार्यमा सिनर्जी एफएमले उत्पादन गर्ने गर्दछ। कार्यक्रममा हामी 15 दिनभरि भएका रोटरी गतिविधिसँगै एकजना रोटरियनसँगको कुराकानी प्रस्तुत गर्ने गर्दछौं। आजको कार्यक्रममा हामीले रोटरी गतिविधिसँगै रोटरी डिस्ट्रिक्ट 3292 का वर्ष 16-17 का डिस्ट्रिक्ट गभर्नर जयराज्य लक्ष्मी शाहसँगको कुराकानी लिएर उपस्थित भएका छौं। कार्यक्रमको सुरुवातमा लागौं रोटरी गतिविधि।
रोटरी गतिविधि।
स्वार्थभन्दा माथि सेवा भन्ने मान्यतालाई आत्मसात गर्दै निरन्तर सेवामा समर्पित रोटरी क्लब अफ नारायणगढको 710औं नियमित बैठक गत बुधबार सम्पन्न भएको छ। फरक ढंगबाट सञ्चालित सो बैठकमा रोटरीको ज्ञान आदान प्रदानसँगै रोटरियनहरूबीच हाजिरी जवाब प्रतियोगिता भएको थियो। प्रतियोगितामा सही जवाफ दिने आमन्त्रित सदस्यको रूपमा सहभागी रोटरी क्लब अफ चितवनका सचिव दीपक प्रधानले पुरस्कार स्वरूप एक प्लास्टिकको कुर्सी प्राप्त गर्नुभयो। हाजिरी जवाफमा क्लबका अध्यक्ष सञ्जय श्रेष्ठले प्रश्न गर्नुभएको थियो। यसैगरी क्लबको 709औं नियमित बैठक यही साउन 20 गते बिहिबार भरतपुरमा नै सम्पन्न भयो। बैठकमा बढ्दो प्लास्टिकको महत्व, फस्टाउँदो व्यवसायसँगै यसका अवसर र चुनौतीका बारेमा छलफल गरिएको थियो। सो अवसरमा क्लबका पूर्व अध्यक्ष अरूण पियाले प्लास्टिक व्यवसायको विभिन्न अवसर र चुनौतीको बारेमा जानकारी गराउनु भएको थियो। सोही अवसर पारेर क्लबका सदस्य किरण नारायण श्रेष्ठको विवाह उत्सवको शुभकामनासँगै मायाको चिनो प्रदान गरिएको थियो। यस्तै सदस्य विश्वास भट्टराईको जन्मदिन पनि सोही दिन परेकाले उहाँलाई पनि शुभकामनासँगै मायाको चिनो प्रदान गरिएको थियो। रोटरी क्लब अफ भरतपुरको 13औं पदस्थापन कार्यक्रम बिहिबार सम्पन्न भएको छ। वर्ष 15-16 का अध्यक्ष धनबहादुर श्रेष्ठले वर्ष 16-17 का अध्यक्ष बसन्त राणा भाटलाई पद हस्तान्तरण गर्नुभएको हो। वर्ष 15-16 का अध्यक्ष श्रेष्ठको अध्यक्षतामा भएको सो कार्यक्रमको प्रमुख अतिथि आरआई डिस्ट्रिक्ट 3292 का पीजीएफ सञ्जय गिरी रहनु भएको थियो भने जोन 19 का एजी निरञ्जन प्रधान विशेष अतिथि रहनु भएको थियो। सो अवसरमा वर्ष 15-16 मा सहयोग पुर्याउनु हुने सबै सदस्यहरूलाई मायाको चिनोद्वारा सम्मान गरिएको थियो। रोटरी क्लब अफ चितवनको रजत जयन्तीको समापन समारोह अहिले चलिरहेको छ। भरतपुरको गार्डन रिसोर्टमा सञ्चालन भइरहेको सो कार्यक्रमको प्रमुख अतिथि रोटरी डिस्ट्रिक्ट 3292 का वर्ष 16-17 का डिस्ट्रिक्ट गभर्नर जयराज्य लक्ष्मी शाह रहनु भएको छ। कार्यक्रममा रोटरीमा योगदान पुर्याउनु भए बापत रोटरी क्लब अफ चितवनका संस्थापक अध्यक्ष केहल भूषणलाई सम्मान समेत गरिएको छ। कार्यक्रम अहिले पनि जारी छ। यस कार्यक्रमको विस्तृत समाचार हामी आगामी अंकमा प्रस्तुत गर्नेछौं। कार्यक्रम रोटरी सन्देशमा अब पालो कुराकानीको। आजको रोटरी सन्देशमा हामीले कुराकानी गरेका छौं रोटरी डिस्ट्रिक्ट 3292 का वर्ष 16-17 का डिस्ट्रिक्ट गभर्नर जयराज्यलक्ष्मी शाहसँग। अबको क्रममा उहाँसँग गरिएको कुराकानी।
रोटरी संवाद। रोटरी संवाद।
गभर्नरज्यू, स्वागत छ यहाँलाई कार्यक्रम रोटरी सन्देश।
धन्यवाद।
तपाईँको स्वास्थ्य कस्तो छ अहिले?
मलाई त एकदम राम्रो छ।
तपाईँको रोटरीको यात्रा कहिलेबाट सुरु भएको?
रोटरीको मेरो यात्रा 2002 सालदेखि सुरु भएको हो। म रोटरी क्लब अफ जावलाखेलको चाहिँ नि त्यहाँको चाहिँ चार्टर मेम्बर थिएँ, त्यहाँबाट मैले सुरु गरे हो।
हजुर, किन रोटरी क्लबलाई नै रोज्नु भएको आफ्नो यो जीवन यात्रामा?
किनभने म एउटा समाजसेवी हुँ, पहिलेदेखि यही सोसल वर्कमा नै धेरै काम गरेको हुनाले मैले चाहिँ नि आउँदाखेरि पनि एउटा चाहिँ नि समाजसेवीकै रूपमा रोटरीमा आएको हो। त्यसमा चाहिँ नि हाम्रो रोटरीमा आउँदाखेरि चाहिँ नि आफ्नो प्रोफेसन हुनुपर्छ। मेरो चाहिँ नि प्रोफेसन नै हो सोसल साइन्टिस्ट। त्यस हुनाले मेरो यसमा चाहिँ नि धेरै रुचि भएर धेरै सालसम्म मैले यो काम गरेको हुनाले म रोटरीमा आएँ।
समाजसेवाको लागि रोटरीलाई नै रोजेर अगाडि बढ्नुको कुनै कारण थियो?
होइन, मेरो पहिलेदेखि मेरो बुवा पनि रोटरीमा आउनुहुन्थ्यो। उहाँ चाहिँ founder member, first Rotary club जब नेपालमा खोलेको थियो त्यो सालमै उहाँ चाहिँ नि चार्टर मेम्बर।
हजुर।
अनि उहाँले रोटरी ल्याउनमा पनि उहाँले धेरै रोल, मेरो बुवाले he played a big role. हजुर, अनि त्यहीबाट चाहिँ नि अब म पनि किन रोटेरियन नहुँ भनिकन म पनि रोटरीमा आएँ।
तपाईँले रोटरीलाई, रोटरी क्लबलाई कसरी बुझ्नुभयो सुरुवातदेखि अहिलेसम्म?
सुरुवातदेखि अब एउटा चाहिँ नि रोटरी क्लब भनेको चाहिँ नि एउटा सामुदायिक सेवा गर्ने एउटा संस्थाको रूपमा मैले चिनेको छु।
लागिरहँदाखेरि?
अनि त्यो बेलादेखि आफ्नो एउटा जुन कम्युनिटी छानिकन त्यो कम्युनिटीलाई कसरी राम्रो बनाउने भनेको हामी एउटा भलन्ट्री अर्गनाइजेसन हो होइन। भनेपछि हामी जे गर्छौँ आफ्नो भलन्ट्रीकै रूपमा गर्छौँ। त्यस हुनाले म चाहिँ नि सेवामै पहिलेदेखि भएको हुनाले एउटा कम्युनिटीलाई राम्रो बनाऊ भन्ने विचारले म चाहिँ नि रोटरी जोइन गरेँ हो।
रोटरी क्लबले समाजमा विभिन्न किसिमका काम गरिराखेको छ। अहिले पनि जसरी यसले काम गरिराखेको छ, रोटरीले गरेका अन्य रोटरी क्लबहरू जति पनि जिल्ला स्तरमा स्थापित भएर गरिराखेका छन्, यिनीहरूले गरेका कामहरूलाई यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
अहिले अब म डिस्ट्रिक्ट गभर्नर भएपछि विभिन्न क्लबहरूमा जान्छु, विभिन्न जिल्लामा छ क्लबहरू, त्यहाँ चाहिँ नि म गभर्नर्स भिजिट भनिकन जान्छु। अनि हरेक क्लबमा चाहिँ नि के काम उहाँहरूले क्लबहरूले गरिरहेको छ भनिकन हेरिकन अनि त्यही किसिमबाट चाहिँ नि म चाहिँ नि त्यसको चाहिँ जोखना गर्न सक्छु।
अहिले गभर्नर भइसके पछाडि जति पनि क्लबहरूमा पुग्नुभयो, ती क्लबहरूले गरिराखेको कामप्रति सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छु, किनभने यो एउटा भलन्ट्री अर्गनाइजेसन हो। भलन्ट्री भनेपछि कुनै आफ्नै खुसीले आइकन आफूले जति आफ्नो टाइम समय दिन सक्छ त्यो किसिमबाट सेवा गर्ने हो। अहिले भर्खर सुरु भएको छ, तपाईँको मेरो एक महिना पनि भएको छैन, तर तबसम्म पनि अहिले मैले 11वटा क्लब चाहिँ नि मैले भिजिट गरिसकेँ। त्यहाँ काम एकदमै राम्रोसँग भइरहेछ, किनभने रोटरी भनेको मान्छेलाई काम गर्यो कि भनेर सोधिरहनु पर्दैन। एउटा रोटेरियनले यो संस्थामा आएपछि अटोमेटिकली यो मेरो कर्तव्य हो भनिकन आफ्नो काम जे ल्याएछ त्यो गर्छ। त्यही कारणले म सन्तुष्ट नै छु।
गभर्नरज्यू, तपाईँ वर्ष 16-17 को लागि रोटरीको गभर्नरमा नियुक्त भएर आउनु भएको छ। यो वर्षभरिमा के कस्ता योजनाहरू बनाउनु भएको छ त? रोटरी क्लबलाई कसरी अगाडि बढाउने तपाईँको योजना छ?
म यहाँले के भन्न चाहन्छु भने रोटरीमा डिस्ट्रिक्ट गभर्नर भन्दा क्लबहरूले काम गरेकोबाट मात्रै एउटा डिस्ट्रिक्ट सफल हुन्छ। हाम्रो रोटरीमा आफ्नै फोकस एरिया छ अनि 12 महिना पनि जुन छ हाम्रो विभिन्न काम गर्ने हाम्रो कार्यक्रम सेट भइसकेको हुन्छ। त्यही कार्यक्रम जुन हो सबै क्लबले त्यही किसिमबाट चाहिँ नि गर्छन्। 12 मन्थ्स 12 महिना विभिन्न काम हुन्छ, त्यसमध्येमा त्यो फलो गरिकन हरेक रोटरी क्लबले काम गर्छ।
तपाईँले हुन्छ नि क्लबहरूलाई दिने निर्देशन, अब यो ढङ्गबाट समाजसेवाको बाटो अपनाउनु पर्छ भन्ने खालको निर्देशन पनि हुन्छ नि, आफ्नो कुनै त्यस्तो योजना बनाउनु भएको छ?
छ निर्देशन भन्दा पनि हाम्रो चाहिँ नि के छ भने हाम्रो काम चाहिँ नि मोटिभेट गर्ने र इन्सपायर गर्ने, गभर्नरले गर्ने त्यति हो। किनभने मैले अघि पनि भने जब भलन्ट्री अर्गनाइजेसन भएपछि यो आफैबाट म यो सेवा गर्छु भन्ने आएकोलाई चाहिँ नि निर्देशन त हाम्रो रुल्स एन्ड रेगुलेसन्स त डेफिनेटली रोटरीको छँदैछ। त्यसबाहेक चाहिँ नि हामीले चाहिँ क्लबहरूलाई नै आफ्नो कुन किसिमबाट सेवा गर्ने हो भनिकन हामीले उहाँलाई इन्डिपेन्डेन्टली छोड्दा हुन्छ। अनि हामी पनि यो गभर्नरको सक्सेस भन्ने जुन यहाँ गभर्नरको सक्सेस अनि क्लब राम्रो भयो भने गभर्नरको सक्सेस हुन्छ, त्यही हो।
जस्तो 3292 को डिस्ट्रिक्ट गभर्नर भएर आउँदै गर्दाखेरि मलाई लाग्छ महिला गभर्नर तपाईँ पहिलो हुनुहुन्छ होइन, पहिलो महिला गभर्नर हुनुहुन्छ। समाजसेवामा काम गर्ने रोटरी क्लबहरूले महिला केन्द्रित, बालबालिका केन्द्रित गरेर पनि कुनै कार्यक्रमहरू अब लैजान्छन् कि, तपाईँको सल्लाह सुझाव के रहन्छ यी रोटरीहरूलाई?
हजुर, हो, म सबभन्दा पहिला प्रथम लेडी गभर्नर हुँ, तर मलाई थाहा छ हाम्रो चाहिँ नि यो हामी जेन्डर सेन्सिटाइजेसन हामी गर्दैनौँ। हामी जब women as well as men सबै रोटेरियन्स टुगेदर हामी आउँछौँ, हामीले कहिले पनि त्यो विचार गरेको छैन। हो, मौका हामीले 60 वर्षमा म पहिलो गभर्नर हुन पाएँ, तर भए तापनि मलाई कुनै फरक हुनु पर्ला जस्तो लाग्दैन। हामी सँगै समावेश भइकन त्यही हिसाबले चाहिँ नि हामी यो डिस्ट्रिक्टलाई अगाडि बढाउनेछौँ। एन्ड अफकोर्स अब यो वुमेन एम्पावरमेन्ट भन्ने त छँदैछ। अब एउटा नारीले एउटा मौका पाएपछि we will definitely do some कुनै काम त हामीले गर्छौँ definitely for the empowerment of women, तर त्यसको मतलब होइन कि हामी एक्लै गर्छौँ। आखिरमा एउटा समाजमा चाहिँ नि पुरुष अथवा नारी दुवै भइकन अगाडि बढ्नुपर्छ। मलाई लाग्छ जुन मैले अगाडि सारेको कार्यक्रममा चाहिँ नि पुरुष वर्ग रोटेरियन्सबाट पनि पुरा सहयोग भइकन हामी चाहिँ नि हातमा हात मिलाइकन अगाडि हामी बढ्छौँ भन्ने जस्तो लाग्छ।
हजुर गभर्नरज्यू, यो रोटरी क्लबलाई अन्य क्लबहरूभन्दा फरक ढङ्गले हेर्ने गरिन्छ। यो क्लबको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ठुलो सञ्जाल पनि छ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सञ्जाल भएका क्लबहरूको अथवा भएका कार्यक्रमहरू एनजिओको रूपमा गइराखेका छन्, तर यो समाजसेवामा मात्रै निरन्तर रूपमा लागिराखेको छ। जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नाम कमाइराखेको छ, आर्थिक पाटो जोडिएर आउँछ, तपाईँहरू कसरी समायोजन गरिरहनु भएको हुन्छ?
हामीले जुन गर्छौँ भने रोटेरियन भनेर आएपछि हेर्नुहोस्, पहिले त हामी सेवैको विचार ल्याउँछौँ। हाम्रो मोटो नै सर्भिस अबभ सेल्फ हो। हामी सेवा गर्न भन्ने आउँछौँ अनि जुन किसिमको सेवा गर्छौँ कुनै देशमा अन्तर्राष्ट्रिय जुन छ सबैमा भए पनि हामीले आफ्नै कन्ट्रिब्युसन दिन्छौँ। रोटेरियनले खालि अरूको पैसाले काम गर्दैन, हामीले आफैलाई नै यो वर्ष 100 वर्ष भयो, सेन्टेनियल इयर भन्छ, जुनमा चाहिँ नि हामीले अहिलेसम्म पैसा जम्मा गरेको $2 बिलियन जति भइसक्यो। के गरी रोटेरियन्सहरू दानी नभइदिए भए यो चाहिँ नि एउटा क्वालिटी नै हो कि एउटा रोटेरियनको, उहाँहरूले नदिए भए आज हाम्रो संसारभरि चलेको कार्यक्रम यति राम्रो हुने थिएन जस्तो लाग्छ। हामीले हरेक ठाउँमा हामीले गरेका छौँ। हेर्नुहोस्, हामीले फोकस गरेका छौँ maternal and child health, water and sanitation, basic literacy पनि छ होइन, त्यो पनि लिट्रेसी पनि छ, कम्युनिटी डेभलपमेन्ट छ, वुमेन इम्पावरमेन्ट छ, विभिन्न कार्यक्रम छ। त्यस हुनाले हामी आफै रोटेरियन्सले आज यो पैसा हामीले जम्मा गरेर आज यो ठुलो $2 बिलियन भने नि मैले अमाउन्ट हाम्रो पुगेको छ, यो सबै हामीले आफैले गरेको हो, हाम्रै देनबाट आज यो फाउन्डेसन बन्या हो।
हजुर, केही समय पछाडि रोटरियनहरूको अन्तर्राष्ट्रिय सम्मेलन नै होला, भुटानमा हुँदैछ मलाई लाग्छ होइन, भुटानमा नै हुँदैछ। यो सम्मेलनमा जानको लागि नेपालका रोटरी क्लबहरूले कस्तो खालको तयारी गर्नुपर्छ, तपाईँको सुझाव के हो?
अब हेर्नुहोस्, भुटान भने हाम्रै डिस्ट्रिक्ट अन्तर्गत पर्छ, डिस्ट्रिक्ट 3292 नेपाल एन्ड भुटान भनेपछि डेफिनेटली यो चाहिँ नि अर्को मुलुक त हो, तर उहाँहरूले हाम्रो निम्ति धेरै राम्रो बाटो बनाइदिनु भएको छ, so that we could go there, सजिलो हुने कि। अब जस्तो अब त्यहाँ तिर्न पर्ने भिसा धेरै पर्दा थियो $250, तर $250 भन्ने चाहिँ हामी अल्मलिनु हुनु, $250 त्यो चाहिँ नि होटेल बस्ने खाने सबै इन्क्लुड भएको हुनुपर्छ अनि टुर समेत पनि त्यो छ। तर हामीलाई चाहिँ नि रोटेरियन्सको हिसाबले अहिले गभर्मेन्टले हामीलाई रोटेरियन भएको हुनाले हामीलाई $40 5 दिनको लागि भनिकन त्यो सहुलियत दिएको छ।
मतलब विषयवस्तुको हिसाबले लैजाने कुराहरू हुन्छ नि, त्यहाँ गएर प्रस्तुत गर्ने कुराहरू, म कस्तो खालको विषयवस्तु तयार गरेँ भने उनीहरूले त्यहाँ प्रस्तुत गर्ने त्यो प्रतिवेदन अथवा त्यहाँ बोल्ने कुराहरू अझ बढी प्रभावकारी होला त?
अब हाम्रो अरू केही रोटरी बाहिरबाट हुँदै हुँदैन। अक्सर जुन क्लबले डिस्ट्रिक्टमा जति काम गरेको छ त्यसैको चाहिँ नि लेखाजोखा हुन्छ डिस्ट्रिक्टको कन्फरेन्समा चाहिँ। अनि त्यहाँ चाहिँ नि विभिन्न देशका चाहिँ नि स्पिकर्सहरू पनि आउनुहुन्छ, उहाँहरूले आफ्नो सेयर गर्नुहुन्छ। अनि हामीले पनि आफ्नो किसिमको जुन रोटरीले गरेको वर्ष दिनको प्रोग्राम चाहिँ नि हामीले त्यहाँ सेयर गर्छौँ। एउटा चाहिँ नि के छ भने हाम्रो क्लबको चाहिँ नि डिस्प्ले हुन्छ। हाम्रो अहिले करिब 104 क्लब पुगिसकेको छ। हरेक क्लबले गरेको भिडियो होस् अथवा चाहिँ नि त्यहाँ हाम्रो एउटा डिस्प्ले हुन्छ एउटा पोस्टरमा, त्यसमा चाहिँ नि हामीले आफ्नो वर्षभरि गरेको काम चाहिँ नि हरेक क्लबले चाहिँ नि देखाउँछ। त्यही।
अन्तर्राष्ट्रिय स्तरमा नेपालका रोटरी क्लबहरूले गरेको कामलाई कसरी हेरिएको छ? तपाईँ डिस्ट्रिक्ट गभर्नर भएर बाहिरी देशमा पनि पक्कै पुग्नु भएको छ होइन?
डेफिनेटली म पुगेको छु बाहिरी देशमा पनि। आजसम्म हुन त हाम्रो यो डिस्ट्रिक्ट जति वर्ष 9 वर्ष मात्रै भयो, त्यस हुनाले हामी त्यति पुरानो डिस्ट्रिक्ट भन्न मिल्दैन। म 9th governor हुँ होइन, तर अहिलेसम्म हामीले जुन किसिमको एउटा कन्ट्रिब्युसन रोटरी इन्टरनेसनल चाहिँ नि एउटा उहाँहरूले चाहिँ रेकग्निसन दिने भनेको छ, त्यसमा चाहिँ नि हामी अहिले झन्डै 13thमा पुगेका छौँ। We have हाम्रो यहाँ 365वटा देशहरू छ, त्यसमा हामीले नयाँ डिस्ट्रिक्ट भए तापनि त्यति 13thमा पुग्नु चाहिँ नि एउटा राम्रै रेकर्ड जस्तो लाग्छ। हाम्रो डिस्ट्रिक्टले चाहिँ नि राम्रै काम गरे जस्तो पनि लाग्छ। जुन रोटरीले अपनाउनु पर्ने जुन किसिमको कार्यक्रमहरू थियो, जुन किसिमको किसिम किसिमको चाहिँ नि हामीले पुर्याउन पर्ने थियो, त्यो हामीले चाहिँ नि पुऱ्याएर आज चाहिँ नि हामी माथि नै पुगेका छौँ भन्नु पर्यो।
हजुर गभर्नरज्यू, अहिले रोटरीले गरिराखेको, रोटरी क्लबहरूले गरिराखेको काममा केही थप्नुपर्ने, नयाँ थप्नुपर्ने आवश्यकता छ कि छैन, अथवा जे गरिराखेको छ यसैलाई निरन्तरता दिएपछि?
रोटरीको चाहिँ के हुन्छ भने तपाईँको त्यो जे हो त्यही भइरहन्छ, बुझ्नु भएन, धेरै चेन्जेस चाहिँ नि आउँदैन, किनभने यतिमै नै धेरै छ। हाम्रो कम्युनिटी डेभलपमेन्ट हो सबभन्दा सामुदायिक सेवा गर्ने, त्यतिमै नै हामी लागिरहेका छौँ। यतिले गर्दाखेरि पनि तपाईँले देख्नु भइहाल्यो कि हाम्रो देशमा हामीले यति काम गर्नु अझै बाँकी छ, हामीले गरिरहेकै छन्। रह्यो लिट्रेसीमा, रह्यो वाटर एन्ड सेनिटेसनमा, रह्यो वुमेनको एम्पावरमेन्ट, होइन, हेल्थमा छ, यति विभिन्न कार्यक्रमहरू छ। यतिमै नै गरेर पुग्दैन भनेपछि अरू थप्नु पर्ने त अलि सोच्नै पर्छ। अनि हामी कहिले पनि रोटरीले दिएको नर्म्सभन्दा बाहिर चाहिँ अक्सर जाँदैन।
रोटरी क्लबले यसभन्दा अगाडि पोलियो उन्मूलनमा महत्त्वपूर्ण भूमिका खेल्यो, पोलियो उन्मूलन पनि भएरै छाड्यो होइन। 2018सम्ममा पूर्ण साक्षर बनाउने भनेको 2020सम्ममा बनाउने अब पूर्ण साक्षर भनेर लागेको छ। यसको लागि कसरी काम भइराखेको छ त?
अब म यहाँलाई भन्न चाहन्छु, पोलियो इराडिकेसन भन्ने हाम्रो रोटरीको सबभन्दा ठुलो काम हो, होइन। हाम्रो चाहिँ नि के विचार छ भने पोलियो भन्ने जुन रोग छ, it must be eradicated from the face of the earth भनेको छ, कुनै देशमा पनि नहोस् भनिकन। यो काम आज गर्दा गर्दा अब हामीलाई खालि दुईवटा कन्ट्री मात्रै बाँकी छ, जुन हो पाकिस्तान र अफगानिस्तान। अनि मलाई लाग्छ मेरो टर्मसम्म 16 र 17 सम्ममा चाहिँ नि पोलियो डेफिनेटली इराडिकेट होला भन्ने किसिमबाट इन्टरनेसनल रोटरी इन्टरनेसनलै लागिरहेछ। यहाँले थाहा पाउनुभयो होला, नेपाल त इराडिकेट भइसक्यो, हाम्रो देशमा पोलियो त डेफिनेटली छैन। तर जबसम्म चाहिँ नि यो दुई देशमा चाहिँ नि पनि इराडिकेसन हुँदैन अनि पुरै संसारभरि पोलियो इराडिकेसन हुँदैन, त्यसको लागि हामी अझ पनि काम गरिरहेछौँ। र यहाँले जुन लिट्रेसीको कुरा गर्नुभयो, लिट्रेसीले पनि हो, अब हामीले त्यो अब एउटा रोग गरिसकेपछि चाहिँ नि अब मोस्ट इम्पोर्टेन्ट is literacy भनेर, किनभने यही ज्ञान नभइकन मान्छेले हरेक किसिमको यो उल्झनमा हामी परिरहेछौँ। सायद शिक्षा भए मान्छे एजुकेटेड हुन्थे, एजुकेटेड भइकन धेरै प्रब्लम्सहरू सल्भ गर्न सक्थ्यो, तर त्यो चाहिँ नि हामीमा अझै पनि पुग्न सकेका छैनौँ। र आफ्टर पोलियो चाहिँ नि हामी लिट्रेसीमा डेफिनेटली जान्छौँ। जुन तपाईँले भन्नुभयो कि 16-17सम्म सिद्धिन पर्छ भनेर हाम्रो लिट्रेसी प्रोग्राम साक्षरता चाहिँ नि 17सम्म थियो, तर अब डेफिनेटली हुन्छ, हामी अझ अगाडि बढ्दैछौँ।
18सम्मको। हजुर।
यो होइन कि हामीले हाम्रो क्लबहरूले चाहिँ नि लिट्रेसीमा कार्यक्रम नगरेको होइन, उहाँहरूले स्कलरसिप दिनुभएकै छ। सबै क्लबले कहीँ न कहीँ स्कुलहरूमा मद्दत गर्ने हुनेछ। खालि अब अहिले चाहिँ नि यसलाई फोकस दिने भएको हुनाले यसमा अलि बढ्ता ध्यान दिनेछौँ, त्यति हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ गभर्नरज्यू। अन्तिममा चितवनका र आम देशभरिकै क्लबहरूलाई तपाईँको सुझाव सल्लाह के छ?
सर्वप्रथम त म यहाँ आज आइरहेको छु रोटरी क्लबको चितवनको चाहिँ नि आज 25 वर्ष, हेर्नुहोस् 25 वर्ष पुगिसकेको छ। एउटा क्लबले 25 वर्ष पुग्नु भने सानो कुरा होइन। यसले गर्दाखेरि चाहिँ नि कति सेवा गरिरहेछ, 25 वर्षसम्म उहाँहरूको पनि छ। साथसाथैमा अरू क्लबहरू पनि यहाँ छ, नानगढ यिनीहरू सबै मिलेर यो जोनमा छन्, सबैले काम गरिरहेछ। म चाहिँ नि यहाँले यो यति दुःख गरिकन यो क्लबहरूले काम गरेकोमा र उहाँले यहाँको जनतालाई सेवा गर्नुभएकोमा म चाहिँ नि उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। रोटरीको एउटा हाम्रो भनाइ नै छ, यत सर्भिस अबभ सेल्फै हाम्रो विचार हो। उहाँहरूले चाहिँ नि यहीलाई चाहिँ नि आफूले विचार राखिकन उहाँहरूले सबै यहाँको क्लबहरूले यहाँ सेवा गरिदिनु भएको हुनाले त्यसको लागि म धेरै धन्यवाद उहाँहरूलाई दिन चाहन्छु।
हुन्छ त, तपाईँको यो व्यस्त समयको लागि र महत्त्वपूर्ण विचारका लागि सिनर्जी एफएम परिवार र रोटरी सन्देश परिवार हार्दिक आभार व्यक्त गर्दछौँ।
धन्यवाद। यहाँले पनि मेरो इन्टरभ्यू लिन लिन चाहनुभयो। मैले अलिकति रोटरीको बारेमा के हो भन्न पनि पाएँ। म चाहिँ नि खालि लास्टमा भन्न चाहन्छु के भने यहाँको चितवनको धेरै जस्तो जति समाजसेवीहरू हुनुहुन्छ, आफ्नो प्रोफेसन डाक्टर, नर्स, कर्मचारीहरू जति हुनुहुन्छ, उहाँहरूले पनि रोटरी जोइन गरिदियो भने हाम्रो रोटरी मुभमेन्ट चितवनबाट अझ अगाडि बढ्ला भन्ने आश गर्दै धन्यवाद। Thank you also for taking my interview.
Rotary district 3292 का वर्ष 16-17 का डिस्ट्रिक्ट गभर्नर जयराज्यलक्ष्मी शाह कार्यक्रम रोटरी सन्देशमा कुराकानी गर्दै। यो कुराकानीसँगै आजका लागि कार्यक्रमको समय सकिएको छ। तपाईलाई कार्यक्रम रोटरी सन्देश कस्तो लाग्दैछ कृपया प्रतिक्रिया दिन भने नभुल्नुहोला। प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम रोटरी सन्देश, सिनर्जी एफएम 91.6 megahertz, post box number 77, Bharatpur 10, Chitwan. यसका साथै आगामी 15 दिनपछि 2 साताका गतिविधि र एकजना रोटरियनसँगको कुराकानीका साथमा पुनः उपस्थित हुने नै छौं। आजका लागि कार्यक्रम रोटरी सन्देशबाट सरिता पौडेल बिदा हुन्छु। नमस्कार।